हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हामी धेरै टाइम पछि चाहिँ हामी फेरि भ्लगमा निरन्तर आइरहेछौँ अब चाहिँ। र आज चाहिँ हाम्रो दाइको चाहिँ सुरुको दिन, उहाँको शुभ नाम चाहिँ हरिकुमार राई। तपाईँहरू पनि गाडी सिक्ने सोचमा हुनुहुन्छ र यसरी नै जेरो लेभलदेखि नै गाडी सिकेर पर्फेक्ट हुने विचारमा हुनुहुन्छ भने आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर प्राली गोकर्णेश्वरमा। अझ बढाउने एक्सलेटर अलिकति। अब ड्राइभिङ सिक्दाखेरि हामीले चाहिँ मेन कुरो भनेको road drive plus trial test पनि गराइदिन्छौँ। सुरुमा चाहिँ हाम्रो 10-12 दिन चाहिँ रोडमा हुन्छ भने बाँकी चाहिँ हाम्रो ट्रायलको लागि भित्रै स्पोर्टमा हुन्छ र एक महिना कोर्समा जे होस् पर्फेक्ट हुने तरिकाले हामीले ड्राइभिङ गराइरहेछौँ। आउन सक्नुहुन्छ मजाले, एकदम सस्तो र सुपथ मूल्यमा सिकाइरहेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ होइन, योभन्दा पहिलेको भ्लगहरूमा पनि हेर्न सक्नुहुन्छ हामीले गराइराखेको ड्राइभिङहरू र सिकाइराखेको ड्राइभिङहरू कस्तो छ के छ भनेर। अलिकति एक्सिलेटर बढाउनु, थोरै अलिकति बढाउनु, ल ठिक छ, बिस्तारै ल अलिकति यता लेफ्ट साइडतिर काट्नुहोस्, ल ठिक छ, अझै सिधा गर्नु। र मैले चाहिँ अब भ्लगहरू चाहिँ अलिकति किन कम बनाउन थालेको भन्दाखेरि अब प्रायः त्यति टाइम पनि मिलेन, अनि त्यसपछि त्यस्तो पनि भएन, त्यही भएर चाहिँ अलिकति कम गरेको थिएँ। र अब चाहिँ निरन्तर भ्लगहरू दिने सोचिरहेको छु मैले। हर्न बजाउनुहोस्। हाम्रो विशेष गरेर ड्राइभिङ सम्बन्धी नै हुनेछ प्रायः भ्लगहरू, र कुनै कुनै भ्लगहरू चाहिँ कहीँ अब टुर गएको बेला यताउता गएको बेला सानोतिनो बन्छ भने अन्त हामीले ड्राइभिङ सम्बन्धी नै दिइरहेको हुन्छ। किनभने ड्राइभिङ सम्बन्धी भ्लग दिँदाखेरि नयाँ सिक्नेलाई चाहिँ केही सपोर्ट अलिकति सहयोग हुन्छ। यसरी गर्दाखेरि यस्तो हुने रहेछ, सकिने रहेछ भन्ने कुरो यहाँबाट तपाईँको ड्राइभिङ गर्न सजिलो हुने रहेछ भन्ने कुरो यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूलाई पनि सजिलो होस् भनेर मैले निरन्तर फेरि भ्लग बनाउने सोचिरहेको छु। साथ सपोर्ट गर्नुहोला। अब लेफ्ट साइडको इन्डिकेटर बत्ती माथि, हामी यो चोकबाट लेफ्ट साइड जान्छौँ ल। अलिक कम गर्ने एक्सिलेटर, यहाँबाट चाहिँ फुल लेफ्ट काट्नु ल, पुरै काट्नुहोस्, बढाउनु बढाउनु एक्सिलेटर एक्सिलेटर एक्सिलेटर। अब सिधा गर्नुहोस्, एक राउन्ड, अर्को यो दुई राउन्ड है। अलिक कम गर्नुहोस्, अलिक कम गर्नु एक्सिलेटर। अब हजुरले क्लच फुल थिचेर एक नम्बर गियर लाउनुहोस्, एक नम्बर गियर ल, बढाउनु एक्सिलेटर, अलिकति राइट गर्नु, हल्का बढाउनु, सिधा गर्नु। अब थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्। उहाँ चाहिँ भन्नुपर्दा कोरियाको लाउरे हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम ड्राइभिङ आवश्यक पऱ्यो। हल्का बढाउनु, क्लच फुल थिचेर ब्रेक लाउनु मेरो भाइ, क्लच पुरै ब्रेक गर्ने स्टेरिङ। र उहाँको चाहिँ आज सुरु दिन यहाँ रोडमा प्र्याक्टिस भइरहेछ। सुरु दिनमा एकदम राम्रो चलाउनु भयो उहाँले चाहिँ, त्यो सोचेको भन्दा राम्रो चलाउनु भएको छ र अझै पनि राम्रो होस्, राम्रो ड्राइभिङ होस् भन्ने चाहना छ। अलिक बढाउने एक्सिलेटर, सिधा गर्नुहोस्, अलि बढाउने एक्सिलेटर, ल ठिक छ। तपाईँहरू पनि सिक्नु पऱ्यो यसरी ड्राइभिङ सिक्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू भनेको सबै कुराहरू हुन्छ यसमा चाहिँ। अब लेफ्ट साइडको इन्डिकेटर बत्ती माथि, बाइक र तपाईँको स्कुटर जस्तो सजिलो चाहिँ हुँदैन, अलिक कम गर्नुहोस्। यहाँबाट फुल लेफ्ट काट्नु ल, पुरै काट्नुहोस्, अझै काट्नुहोस्, अझै काट्नु, पुरै काट्नु, ल ठिक छ। अब तपाईँले सिधा गर्नु, दुईचोटि राइट काट्नु, एक, अर्को दुई, अलि बढाउनु एक्सिलेटर, थोरै बढाउनु, केही फरक पर्दैन, हल्का लिनु, सिधा गर्नु, अलि यता लेफ्ट साइडतिर गर्नुहोस्, सिधा गर्नु, अब स्ट्रेट बढाउनु, अलिकति राइट गर्नु पऱ्यो, थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्, ल ठिक छ। अब उहाँबाटै सुनौँ है कस्तो भएको छ सुरु दिनको ड्राइभ होइन, उहाँले नै भन्नुहुन्छ कस्तो लाग्यो सर। अनि
मलाई त सर एकदम आज यहाँको एकदम सर्भिस एकदम सही लाग्यो, ठिक ठिक लाग्यो। तपाईँले है एकदम मजाले मलाई सिकाउनु भयो एकदम है, एकदम फ्रिली क्या, कुनै पनि दबाब नभइकन एकदम राम्रो लाग्यो कि मलाई, एकदम रमाइलो नि भयो आज, अलिकति सहज नि भयो। अझै भोलिको दिनमा अझै धेरै हुन्छ।
अब हजुरले सोच्नु भएको थियो त पहिलो दिनमा यतिको हुन्छ, यतिको कन्फिडेन्ट बढ्छ होइन,
म चाहिँ सोचेको चाहिँ थिएन यति राम्रो यहाँ सर्भिस दिन्छ दाइहरूको, यति राम्रो ऊ चाहिँ सोचेको थिएन मैले, एकदम राम्रो छ है।
यसको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदम है, तपाईँहरू अरू नि आउनु सक्नुहुन्छ। यो के नाम थ्री स्टार है ड्राइभिङ सेन्टरमा तपाईँहरू आएर सेवा लिन सक्नुहुनेछ।
3 स्टार ड्राइभिङ।
एकदम मलाई चाहिँ फर्स्ट दिनमा चाहिँ राम्रो लाग्यो, मलाई एकदम सही लाग्यो एकदमै है। त्यही हो।
हस्, thank you यसको लागि।
हस्, धन्यवाद।